हेलो एभ्रिवान, आज हामीले प्रोटोटाइपिङ अप्रोच इन एसडिएलसीको बारेमा डिटेलमा डिस्कस गर्नेछौँ, जसमा यसको डिफ्रेन्ट फेजेसहरू हेर्नेछौँ र एडभान्टेजेस र डिसएडभान्टेजहरू पनि हेर्नेछौँ है त। सो प्रोटोटाइपिङ अप्रोच भनेको चाहिँ के हो एसडिएलसीमा, त्यसको बारेमा फर्स्ट अफ अल डिस्कस गऱ्यौँ। So it is an SDLC model where a prototype early version of system is built first and then improve based on user feedback। जसमा चाहिँ यसमा पहिला के हुँदो रहेछ भने सिस्टम छ नि, जुन सिस्टमको एउटा स्याम्पल भर्जन बनाइन्छ। स्याम्पल भर्जन बनाइसकेपछि के हुन्छ, जुन युजरको फिडब्याक हुन्छ नि, जस्तै अब युजरको फिडब्याक अनुसार के गरिन्छ, त्यसलाई त्यो स्याम्पल छ नि भर्जन बनाएको थियौँ, त्यो भर्जनलाई के गरिदिन्छ गइन्छ, हामीले इम्प्रुभ गर्दै गइन्छ। सो इम्प्रुभ गर्दै गइसकेपछि लास्टमा गएर हाम्रो के हुन्छ, जुन फाइनल सिस्टम चाहिँ तयार गरिन्छ। पहिला सुरुमा जुन बनाएको थियौँ, जुन हाम्रो स्याम्पल भर्जनलाई हामीले इम्प्रुभ गर्दा गर्दै हामीले के गरिन्छ, युजरको इभ्यालुएसनसँग है, जसमा चाहिँ युजरको फिडब्याक अनुसार इम्प्रुभ गर्दै, फिडब्याक अनुसार इम्प्रुभ गर्दै हामीले के गरिन्छ, फाइनल हाम्रो के हुन्छ, सिस्टम बनाइन्छ है त। सो प्रोटोटाइपिङ अप्रोच भनेको यति नै रहेको छ। सो अब तल तपाईँले फेजेसहरू हेरिसकेपछि तपाईँले मजाले बुझ्नुहुन्छ है त। सो हाम्रो फेजेसहरूमा प्रोटोटाइपिङ मोडलको फेजेसहरू छ। फर्स्ट फेजेस भनेको चाहिँ अब हाम्रो रिक्वायरमेन्ट ग्यादरिङ भयो, मैले भनिराख्नु पर्दैन होला। सो रिक्वायरमेन्ट ग्यादरिङमा के के हुन्छ, बेसिक रिक्वायरमेन्टहरू कलेक्ट गरिन्छ, जसमा युजरको अब निड बुझ्ने भयो, जसमा चाहिँ हामीले जुन अब रिक्वायरमेन्टहरू ग्यादर गर्दाखेरि चाहिँ हामीले ओभरभ्यू मात्रै हेर्छौँ, जसमा चाहिँ डिटेलमा चाहिँ जाँदैनौँ। जस्ट हाम्रो त्यसको जुन युजरको जुन हाम्रो सिस्टमको ओभरभ्यू, युजरलाई कस्तो सिस्टम चाहिएको छ भनेर त्यो ओभरभ्यू मात्रै हेर्छौँ कि, सो डिटेलमा चाहिँ जाँदैनौँ। सो त्यसमा अब यो फेजमा हाम्रो के सिम्पल भन्नुपर्दाखेरि चाहिँ यो फेजमा के हुँदो रहेछ भने सिस्टमको बेसिक रिक्वायरमेन्टहरू बुझ्छौँ है, बेसिक रिक्वायरमेन्टहरू बुझ्छौँ, डिटेलमा चाहिँ जाँदैनौँ हाम्रो यो रिक्वायरमेन्ट फेजमा है, रिक्वायरमेन्ट ग्यादरिङ फेजमा। सो त्यसपछि हाम्रो डिजाइनको फेज छ। अब डिजाइन फेजमा चाहिँ हामीले के गर्छौँ भने सो हाम्रो जुन अब हामीले यहाँ चाहिँ रफली डिजाइन गर्छौँ अथवा सिस्टम कस्तो देखिन्छ भनेर आइडिया बन्छ कि एउटा जुन अब जुन अघि भर्खर ग्यादर गरेको कि सर्फेस डिटेल ग्यादर गरेका थियौँ नि रिक्वायरमेन्ट ग्यादरिङमा, त्यही अनुसार नै हामीले एउटा रफ डिजाइन अथवा युआई स्केच बनाउँछौँ, जसमा चाहिँ सिस्टम कस्तो देखिन्छ भनेर आइडिया बन्छ है त। सो यो डिजाइन फेज त्यसपछि हामीले भनिराखेको छु मैले, यहाँ कसरी काम गर्दै जान्छ तपाईँले सुनिराख्नुहोस् अथवा टिप्न पनि सक्नुहुन्छ है त। सो अब त्यसपछि डिजाइन हुन्छ, जसमा चाहिँ रफ डिजाइन अथवा युआई स्केच हुन्छ फर्स्टचोटि है, मैले फर्स्टचोटि गर्दैछु है यो, पछि गएर लुपिङ हुन्छ, लुपिङमा के हुन्छ मैले डिस्कस गर्छु। फर्स्टचोटि चाहिँ हामीले त्यो गर्दैछौँ है, युआई स्केच गर्छौँ, जसमा चाहिँ रफ डिजाइन अथवा युआई स्केच गर्छौँ। त्यसपछि चाहिँ अब बिल्ड प्रोटोटाइप छ, बिल्ड प्रोटोटाइपमा चाहिँ जुन सिम्पल वर्किङ मोडल बनाउँछौँ कि, जसमा चाहिँ बिल्ड प्रोटोटाइपमा चाहिँ यो डिजाइन अघि भर्खर बनाएको रफ डिजाइन अथवा युआई स्केचबाट चाहिँ सिस्टम कस्तो देखिन्छ भनेर यहाँ आइडिया भइहाल्यो। त्यो अनुसार नै हामीले सिम्पल वर्किङ मोडल बनाउँछौँ कि, सिम्पल वर्किङ मोडल बनाउँछौँ सुरुमा। First of all simple working model बनाउँछौँ, जस्तै कि टाइम अब जस्तै तपाईँले बुझ्न पर्दाखेरि ट्रायल भर्जन बनाउँछौँ भनौँ न, ट्रायल भर्जन बनाउँछौँ एउटा जो युजरको लागि ट्रायल भर्जन बनाउँछौँ। त्यसपछि अब त्यो ट्रायल भर्जन बनायौँ, ट्रायल भर्जन बनाइसकेपछि अब युजर इभ्यालुएसन फेजमा चाहिँ हाम्रो युजरलाई त्यो देखाउँछौँ, त्यो जो ट्रायल भर्जन छ त्यो युजरलाई देखाइन्छ है। यसमा चाहिँ युजरलाई देखाउँछ, युजरलाई देखाइसकेपछि त्यसले अब युजरलाई देखाएर त्यसले फिडब्याक दिन्छ होइन, त्यो फिडब्याक दिन्छ। फिडब्याकले अब युजरले अब त्यो ट्रायल भर्जनमा के के चेन्ज चाहिन्छ, चेन्ज चाहियो भन्छ। सो के के चेन्ज चाहियो भन्छ। सो के के चेन्ज चाहियो भनिसकेपछि अब त्यही चेन्ज चाहियो भनिसकेपछि त्यही फिडब्याक अनुसार नै हामीले के गर्छौँ, रिभ्यू एन्ड अपडेट फेजमा चाहिँ हामीले फिडब्याक अनुसार इम्प्रुभ गर्छौँ, जसमा चाहिँ सिस्टमलाई चाहिँ अपडेट गर्छौँ है त। सो सिस्टमलाई अपडेट गर्छौँ, फेरि रिडिजाइन गर्छौँ, फेरि प्रोटोटाइप देखाउँछौँ, फेरि एउटा प्रोटोटाइप बिल्ड गर्छौँ। प्रोटोटाइप बिल्ड गरिसकेपछि फेरि युजरलाई देखाउँछौँ। यदि फेरि युजर सेटिस्फाइड छ प्रोटोटाइप त्योदेखि भने, सेटिस्फाइड छ भने हामी अगाडि बढ्छौँ, यता बढ्छौँ, बट छैन भने फेरि रिभ्यू गर्छौँ, अपडेट गर्दै जान्छौँ, डिजाइन गर्छौँ, रिडिजाइन गर्छौँ। यसरी यो यहाँ लुप चलिरहेको छ अन्टिल युजर सेटिस्फाइड नहुने बेलासम्म हाम्रो यहाँ चलिरहेको छ है। Design, review and update, design, build prototype, यो फेजहरू चलिरहेको छ, यहाँ घुमिरहेको छ, लुपिङ भइरहेको छ। युजर सेटिस्फाई नहुने बेलासम्म चाहिँ हाम्रो के हुन्छ, यो भइरहेको छ है, लुपिङ भइरहेको छ, जसमा चाहिँ अब डिजाइनिङहरू, प्रोटोटाइपहरू बिल्ड भइरहेको छ, रिभ्यू एन्ड अपडेट, इभ्यालुएसनहरू भइरहेको छ युजर सेटिस्फाई नहुने बेलासम्म। अब जब चाहिँ अब यदि युजर फुल्ली सेटिस्फाइड भयो भने चाहिँ हाम्रो के हुन्छ, हाम्रो कोडिङको फेजमा गइन्छ है त। यो कोडिङको फेजमा जसमा चाहिँ हाम्रो फाइनल डेभलपमेन्ट हुन्छ, यहाँ चाहिँ बल्ल फाइनल डेभलपमेन्ट हुन्छ है। त्यहाँ त अघिसम्म हाम्रो जुन यहाँ चाहिँ बल्ल फाइनल डेभलपमेन्ट हुन्छ है, त्यहाँ प्रोटोटाइपहरू मात्र बनाइएको थियो। यहाँ चाहिँ अब के हुन्छ, फाइनल डिप्लोइमेन्ट हुन्छ। फाइनल डिप्लोइमेन्ट कति बेला हुन्छ भने जब प्रोटोटाइप फाइनल भइसकेपछि एक्चुअल सिस्टम चाहिँ यहाँ बल्ल कोडिङ गरिन्छ। जुन प्रोटोटाइप एउटा कुनै युजर इभ्यालुएसन गरिसकेपछि युजरले ल ओके है, यो प्रोटोटाइप ओके छ है भनिसकेपछि त्यो प्रोटोटाइप चाहिँ फाइनल भएपछि चाहिँ बल्ल एक्चुअल सिस्टम चाहिँ यहाँ के गरिन्छ, कोडिङ गरिँदो रहेछ है। यहाँ चाहिँ बल्ल एक्चुअल सिस्टमलाई यहाँ कोडिङ गरिन्छ है, जसमा चाहिँ अब पेपर कोडिङ भयो, अब कम्प्लिट फिचरहरूको कोडिङ गरिन्छ है, जसमा चाहिँ एक्चुअल फुल सिस्टम चाहिँ यहाँ डेभलप हुन्छ भनेर बुझ्न सकिन्छ है त। यहाँ कोडिङ हुन्छ। त्यसपछि टेस्टिङको फेज भयो, जसमा चाहिँ सिस्टम चेक गरिन्छ, जसमा अब सिस्टमहरू चेक गर्नु पऱ्यो, अब सिस्टम करेक्ट छ कि छैन भनेर यहाँ चाहिँ चेक गर्ने काम चाहिँ यहाँ अब यो टेस्टिङ फेजमा हुन्छ, जसमा बगहरू फाइन्ड गर्ने, इररहरू फिक्स गर्ने है, इरर फिक्स गर्ने, अब बगहरू फाइन्ड गर्ने, बग फाइन्ड गर्ने, यो कामहरू चाहिँ टेस्टिङ फेजमा हुन्छ। त्यसपछि मेन्टेनेन्स फेज भनेपछि चाहिँ अब टेस्टिङ फेजपछि हाम्रो डिप्लोइमेन्ट पछि जुन हाम्रो अब सिस्टमलाई चाहिँ कन्टिन्युस इम्प्रुभ गर्नु पऱ्यो भने अथवा तपाईँले सिस्टमलाई अब केही न्यू फिचरहरू एड गर्नु पऱ्यो भने है, अनि बग्सहरू फिक्स गर्नु पऱ्यो भने, अपडेटहरू गर्नु पऱ्यो भने त्यो सिस्टमलाई भने चाहिँ त्यो चाहिँ मेन्टेनेन्स फेजभित्र पर्छ है त। सो हाम्रो प्रोटोटाइपिङ अप्रोच भनेको चाहिँ यति नै रहेको छ। के गर्दै रहेछौँ हामीले सुरुमा? फर्स्ट अफ अल एकचोटि म फेरि भन्छु है, सो राम्रोसँग सुन्नु होला। सो हाम्रो सुरुमा चाहिँ के गर्छौँ, रिक्वायरमेन्ट ग्यादर गर्छौँ। रिक्वायरमेन्ट ग्यादर गर्दाखेरि चाहिँ ओभरभ्यू मात्र गर्छौँ, डिटेल गर्दैनौँ। सो सिस्टमको बेसिक रिक्वायरमेन्ट बुझ्ने, यहाँ चाहिँ सिस्टमको बेसिक रिक्वायरमेन्ट बुझ्छौँ। त्यसपछि हाम्रो जुन अब यहाँ चाहिँ सिस्टम कस्तो देखिन्छ भनेर आइडिया बन्छ सुरुमा है, सिस्टम कस्तो देखिन्छ भनेर आइडिया बन्छ। आइडिया बनिसकेपछि त्यही अनुसार नै हामीले ट्रायल भर्जन बनाउँछौँ। ट्रायल भर्जन बनाइसकेपछि युजरलाई देखाउँछौँ। सो युजरलाई देखाइसकेपछि यदि युजरले के चेन्ज चाहियो भनेर भन्छ, युजरले के चेन्ज चाहियो भनेर भन्छ, त्यही अनुसार नै हामीले के गर्छौँ, यहाँ युजर इभ्यालुएसन भइसकेपछि हामीले के हुन्छ, सिस्टमलाई अपडेट गरिन्छ, सिस्टमलाई अपडेट गरिन्छ। अनि अपडेट गरिसकेपछि फेरि डिजाइन हुन्छ, अब त्यही अपडेट अनुसार डिजाइन हुन्छ, प्रोटोटाइप बिल्ड हुन्छ, अनि युजर इभ्यालुएसन हुन्छ। युजर सेटिस्फाई नहुने बेलासम्म यहाँ सबै डिजाइनिङ यो फेजेसहरू चलिरहेको छ। सो यो फेजेसहरू चलिरहेको छ। अब जब युजर सेटिस्फाइड हुन्छ, सेटिस्फाई भइसकेपछि हाम्रो कोडिङको फेजमा जान्छौँ। सो प्रोटोटाइपिङ फाइनल भइसकेपछि हामी कोडिङको फेजमा जुन फाइनल डेभलपमेन्ट हुन्छ, सो प्रोटोटाइप फाइनल भइसकेपछि एक्चुअल अब कोडिङ चाहिँ यहाँ हुन्छ। त्यसपछि टेस्टिङ हुन्छ, जसमा चाहिँ सिस्टम करेक्ट छ कि छैन भनेर चेक गरिन्छ। त्यसपछि हाम्रो मेन्टेनेन्स फेज हुन्छ। मेन्टेनेन्स फेजमा चाहिँ हाम्रो जुन अब डिप्लोइमेन्ट पछि अब सिस्टमलाई कन्टिन्युस इम्प्रुभ गर्नु पऱ्यो भने, न्यू फिचरहरू एड गर्नु पऱ्यो भने होइन, बगहरू फिक्स गर्नुपर्ने भने चाहिँ हाम्रो यो मेन्टेनेन्स फेजमा पर्ने भयो है त। यति नै रहेको छ प्रोटोटाइपिङ अप्रोच है, जुन एसडिएलसीको। त्यसपछि यसको एडभान्टेजेसको कुरा गर्ने हो भने चाहिँ अब एडभान्टेजेसमा अब रिक्वायरमेन्टहरू क्लियर हुने भयो, क्लियर रिक्वायरमेन्ट युजरले अब प्रोटोटाइप हेरेर इजिली बुझ्छ होइन, जसमा चाहिँ अब के हुने भयो, रिक्वायरमेन्टहरू क्लियर हुने भयो। अनि हाम्रो फिडब्याकहरू छ, अर्ली फिडब्याक, जो चाहिँ अब सुरुमै युजरको फिडब्याक पाइन्छ, जसमा चाहिँ अब त्यो लुपिङ भइसकेपछि युजर सेटिस्फाई नहुने बेलामा गरे गरे गरिसकेपछि त युजरको फिडब्याक सुरुमै पाइन्छ, सो सिस्टम बेटर बन्छ है त। त्यसपछि लेस रिस्क, अब यहाँ चाहिँ के हुन्छ, मिस्टेक चाहिँ अर्ली डिटेक्ट हुन्छ, त्यसैले चाहिँ यहाँ चाहिँ लेस रिस्क हुन्छ है त। त्यसपछि हाम्रो बेटर युजर सेटिस्फ्याक्सन त भन्नु पर्दैन होला, किनकि त्यहाँ लुपिङ चलिराखेको छ। सो युजरको सेटिस्फ्याक्सन पनि यसमा बेटर हुन्छ अनि इजी टु अन्डरस्ट्यान्ड गर्न पनि एकदम इजी छ है त। यसको डिसएडभान्टेज चाहिँ के छ भने अब यो अलिकति टाइम कन्ज्युमिङ हुन्छ। टाइम कन्ज्युमिङ किन हुन्छ भने अब युजर सेटिस्फाइड नभएसम्म अब त्यो रिपिटेड लुप्सहरू लगाइसकेपछि त्यही भएर यो टाइम कन्ज्युमिङ हुन्छ। अब त्यो लुप लगाइसकेपछि टाइम कन्ज्युम भइसकेपछि अभियसली त्यहाँ चाहिँ अब जति रिभिजन हुन्छ त्यति नै कस्ट लाग्ने भयो। सो अब कस्ट पनि इन्क्रिज हुन्छ, युजर कन्फ्युजन पनि हुनसक्छ, जसमा चाहिँ अब प्रोटोटाइपलाई नै फाइनल सिस्टम सोच्न सक्छ उसले है, त्यो फाइनल सिस्टम सोच्न सक्छ, त्यही भएर युजरको कन्फ्युजन पनि हुनसक्छ। सो अब जुन चाहिँ अब लार्ज र कम्प्लेक्स सिस्टमको लागि चाहिँ यो सुइटेबल छैन है त। सो जसमा चाहिँ अब ठुलो प्रोजेक्टहरूमा चाहिँ हामीलाई म्यानेज गर्न पनि गाह्रो हुन्छ। सो एडभान्टेज र डिसएडभान्टेज यो भइहाल्यो। सो प्रोटोटाइपिङ मोडलको चाहिँ यति नै रहेको छ है त।